So welcome to another vlog. हिजोसम्म तपाईँहरूले हाइकिङ गरेको हेर्नुभयो होला हिजोको भ्लगमा। आज अब इया सिटी तपाईँहरूलाई एक्सप्लोर गरेर देखाउँछौँ हामी यहीँनिर छौँ। हिजो हामीले यहीँ अलिकति माथिबाट इन्ड गरेको थियौँ भ्लग। सो अब आज चाहिँ नयाँ भ्लग सुरु भएको छ यहाँबाट। ओहो, यो त प्राइभेट होटल हो यो। यहाँबाट यता कस्तो मिठो ठाउँ छ नि है हेर्दा। यो नि सेम त्यही फिरा जस्तै जस्तै हो सिटी चाहिँ। सबै घरहरू यहाँनिर यो टुरिस्ट अट्र्याक्सन भएको नै यही यो सेतो घर अनि त्यो माथिपट्टि निलो भएको कलरले गर्दाखेरि नै हेर्दाखेरि एकदम एट्र्याक्टिभ देखिने भएको भएर मान्छेहरू अट्र्याक्सन हुने हो क्या यहाँ आउने कारण पनि। सो त्यही हो। अब हामी आज यो सिटीतिर जान्छौँ, के के छ देखाउँछौँ है त। Let's go. यहाँ चाहिँ ए फल्टाउन यस्तो यो पछाडि चाहिँ यो होटेलहरू, यो सब होटेलहरू नै होटेलहरू छ। तर जस तपाईँहरू यदि यो ठाउँ घुम्ने प्लान गराउँदै हुनुहुन्छ भने चाहिँ अप्रिल महिनामा बनाउनु होला। पछिको गर्मी महिनामा बनाउनु भयो भने लास्टै प्याक हुन्छ यो ठाउँ। यसरी मजाले तपाईँहरू घुम्न पाउनै पाउँदैन यो ठाउँमा। त्यही भएर मैले चाहिँ सजेस्ट गर्छु। तर फेरि स्विमिङ हान्न पर्ने यताउता भने चाहिँ फेरि मेतिरबाट, मेदेखि जुन जुलाई अगस्तसम्म। अहिले सबै यिनीहरूले यहाँनिर रिपेयर गरिराखेको। यसले यहाँनिर तपाईँले गधाको गु देख्न सक्नुहुन्छ, घोडा गधाहरूले मान्छेहरू ओसार्छ नि त हिँड्न नसक्नेहरूलाई। बाटो बाटोमा चाहिँ यो उस नै हो, नर्मल हो। सबै यिनीहरूले अब यहाँ सरसफाइ हान्दैछ। कतापट्टि हो यार? Where do you want to go? This way, this way. आइ जता छिर्दैन हुन्छ यार, कता हो कता। सायद यो चाहिँ पब्लिक बाटो जस्तो छ, त्यतातिर चाहिँ अब रेस्टुरेन्ट होटलतिर छिर्ने ठाउँ जस्तो लाग्यो। यसमा के हुन्छ यहाँनिर? What will be here? What will be here? Maybe they will in summer they will eat here restaurant. सायद यहाँ बसेर खाने होला क्या। यता बसेर टक्क भ्यू हेरेर खानाको लागि चाहिँ राम्रो छ यो ठाउँ। मिच एमिच। सो यहाँबाट यता यति भयो। हामी आएको त उहाँ माथिबाट हो यार। फिरा भन्ने धेरै ठुलो रहेछ भन्दा चाहिँ जस्तो लाग्यो। यिनी पनि अर्कै देशको जस्तो लाग्यो है, यहाँको त होइन। तर यो विद्यार्थी जस्तो लाग्यो मलाई, स्टुडेन्ट जस्तो। यिनीहरू ग्रुपै आएको थियो क्या, टन्नै थियो मान्छेहरू। कोही मुस्लिम, कोही यिनीहरू कोरियन सोरियन जस्तो अनुहार पऱ्यो, त्यस्तो त्यस्तो टाइपको थियो। यहाँ पनि स्विमिङ पुल खाली छ, कतै कतै मात्र छ क्या स्विमिङ पुलमा पानी। अब बिस्तारै अब अप्रिलमा हाल्छ होला। ल हो, ल म तपाईँहरूलाई यहाँ एउटा देखाउँछु। यी इन्डियन रक भन्ने पनि रहेछ त फेरि यहाँ त। उता भोल्क्यानो, हट स्प्रिङ, उता रेड बिचमा चाहिँ हामी अर्को कुनै भ्लगमा जान्छौँ। सायद भोलि जान्छौँ कि कहिले जान्छौँ, रेड बिचमा पनि जान्छौँ, भोलि नै जान्छौँ होला। तर भ्लग चाहिँ पर्सि निको पर्सितिर आउँछ होला, 2-3 दिनपछि। अहिले चाहिँ यो सिर्फ इया भन्ने ठाउँको एक्सप्लोर गर्दैछौँ है यहाँनिर। सो यो चाहिँ हाइवे होला सायद। हाइवे त्यो रहेछ। गाडी साडी यताउता हिँड्नको लागि यताबाट चाहिँ मान्छेहरू हिँड्न मिल्यो। Madam, how are you ma'am? Tired? Over acting? So यताबाट अनि त्यो फिराभन्दा उस चाहिँ यो चाहिँ धेरै महँगो ठाउँ हो क्या त्यहाँभन्दा चाहिँ। सबभन्दा यो ठाउँकै सबभन्दा धेरै महँगो चाहिँ यही ठाउँ हो, यो आइल्यान्डमै। आमामामा, वाउ, कस्तो मिठो देखेको यार। डिजर फोटो यार। या खै go there, how it looks है, look at me, only here, little bit, little bit, but okay. आहा, कस्तो राम्रो क्या, हिँड्न ओर्न पनि मजाको ठाउँ।
Wow, we came from there. हामी भएको ठाउँ चाहिँ उता हो, लगभग 10-12 किलोमिटर छ होला हौ टोटलमा। अघिल्लो हाइकिङ्सको भिडियो हेर्नुभयो होला हाम्रो अघिल्लो भ्लग, त्यहाँनिर चाहिँ हामी कस्तो तरिकाले आयौँ। ओए बस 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 बस, ओए म्याम यहीँबाट यार बाटो हेर्नु त हैट, यो पब्लिक बस है गाइज, कस्तो डर लाग्दो हो। त्यही बाटो चाहिँ साह्रै सानो छ कि यहाँनिर, एनदर पुता किन हो यसरी रोकेर हिँड्नु पर्ने, क्या डर लाग्दो यार। सो यताबाट पनि तल जान मिल्यो। हो तैँलेको होटेल रेस्टुरेन्टहरू जाने ठाउँ रहेछ। बर्लिङ, what is बर्लिङ? बर्लिनलाई बर्लिङ बनाइदिएको। सो यहाँको यो चाहिँ एउटा चर्च रहेछ यहाँनिर। यसको बोली हो नि ए, तर यिनीहरू त अङ्ग्रेजी नै त्यस्तै हो नि, हामी पो राम्ररी बोल्न नजाने हो त नि। म त स्टाइल पारेर बोलिछ क्या जस्तो लागेको त। ल यहाँ चाहिँ एउटा दामी टक्क लाएर चर्च रहेछ, राम्रो ठाउँ छ पार्क। ल let's sit here.
Huh?
Sit न sit somewhere for.
Here. Or there.
Wow, maybe we deserve photo here. So एक दुईवटा फोटो चाहिँ यहाँ यो पछाडिको उसमा खिचियो। अब हामी देखाउँछौँ यतापट्टि साइडमा है के छ त यतापट्टि। यहाँबाट हेर्ने दृश्य राम्रो छ जस्तो छ क्या। हेर यो जोडी ब्यास, यताबाट नि हेर्न यही नै रहेछ हेर्ने चाहिँ। ऊ त्यहाँनिर जाने कताबाट रहेछ त्यो, उसमा जान मिल्छ कि मिल्दैन। यहाँबाट यता यस्तो रहेछ। So it is small and less crowded.
Because it's not yet season.
No, less crowded than Fira.
Aha.
फिरामा अलिक धेरै मान्छे हो कि जस्तो लाग्यो है। यो सानो पनि छ अनि अलिक टाढा पनि भयो नि त त्यहाँबाट आउनलाई, त्यो कारणले होला। Let's go. There is super market, local super market. What? Why not coconut?
What do you go to market?
Here I think we deserve photo. Helicopter, rent buggy, ATV, rent a car, transfer. हेलिकप्टरमा घुम्नु पऱ्यो भने पनि तपाईँहरू घुम्न सक्नुहुन्छ है, पैसा छ भने। पैसा चाहिँ चाहियो कि कसो बहिनी? But you need money at first to ride in helicopter. Water रहेछ नि त त्यहाँ। यता सबले सरसफाइ हान्न लाग्छन्, धोइधाइ गरेर। अब मान्छेहरू हामी जस्तो टुरिस्ट अहिले आउने चाहिँ अलिकति बुङ्गा टुरिस्ट होला नि, अब बिस्तारै अलिक पैसावाला टुरिस्ट आउँछन्, सरसफाइ झ्याप्पा हान्दैछन्। आहा कति राम्रो। What is this plant?
I don't know. Cactus.
No पुताइन cactus. यो बच्चाहरू खेल्ने मन्टेसोरी रहेछ यहाँ। क्लोथ रहेछ बात पुताइन।
Window nga, window. Only looking, looking. Let's go.
No no no, यो गएर त्यहाँनिर हेर्न गयो क्या हो।
त्यो किन्न सक्ने चाहिँ होइन। म चाहिँ यहीँनिर बस्छु। लुकिङ लुकिङ भनेर गयो। सो म चाहिँ यहाँबाटै भ्यू हेर्छु। त्यहाँ गएर म बिल्ला लाग्छ कि त्यहाँ गएर केही किनेन भने नकिनेसम्म पसल मात्र घुम्न हिँडेको जस्तो देखिन्छ, छिरे जस्तो क्या। गरिबहरू, गरिब आयो गरिब। Why don't you buy? Should I give you money?
Very scary price.
What? No, what?
One that I don't that the field name is like that. €89.
That's why I didn't go there. I knew it before, yeah. मैले एउटा भ्लग हेरेको थिएँ कि यस्तो महँगो महँगो थियो कि यस्तो साइड यस्तो यो पसलहरूमा, त्यो भएर त्यहाँ नजा, त्यो हेर्दा पनि हामीलाई हृदयघात हुनसक्छ भनेको हेर्ने मात्र जाँदा के हुन्छ गर्दै गर्दै लगाइ। Only looking, looking, also making your blood pressure high. Art gallery रहेछ यहाँनिर, कस्तो राम्रो के क्लियर ठाउँ है, भेरी क्लिन ब्युटिफुल।
Marble na right?
या हिँड्ने ठाउँमा मार्बल छ पुरा ओछ्याएको। Every day fresh fish sandwich with salad, A sardines,
Sardines.
what is that?
Sardines.
गरिबहरूलाई यस्तो बारेमा थाहा छैन फेरि मलाई। थेरा थिरा। Now you know na, you want to go inside.
No, very scary.
एक ठाउँमा पैसा थियो, सतर्क भएर आएछ। Oh here, oh one, here is you we deserve photo. यहाँनिर किन्ने सपिङ गर्ने मान्छेलाई चाहिँ धनीको लिस्टमा राख्दा हुने रहेछ। यसको कत्रो ठुल्ठुलो त नि यार भोगटे त। So beautiful place. Yes,
Yeah. This area na everything is expensive.
what do you expect here? This is tourism place, tourist place. पुरै यो मार्बल छ, चिप्लो, पानी पऱ्यो भने त्यहाँ चिप्लिन्छ होला। If there will be rain here maybe people will fall down. Wow, I think here also we deserve photo. एउटा सानो पार्क रहेछ, पार्क जस्तो, म त्यहाँ फोटो खिच्न मिल्ने राम्रो ठाउँ देखिँदो रहेछ। त्यहाँ खिचिरहन्। हाम्रो छिमेकी राष्ट्र जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ अनुहार थुतुनो हेर्दा। यहाँनिर लेख्न चाहिँ 30% सेल यताउता लेख्छ, तर यति महँगो महँगो छ कि राम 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 राम। यहाँ किन्नुभन्दा त सिधै अर्को ठाउँ गएर किनिन्छ नि, पोल्यान्डै गएर किनिन्छ। यहाँ चाहिँ त्यस्तो विधि कन्फ्युजन बाटो रहन्छ कि here is not confusion road, just straight straight you can go.
Oh,
फिरामा चाहिँ सानो गल्ली, सानो सानो, अनि यता नि यता नि यता नि कता हो कता जस्तो। यहाँ चाहिँ टक्क मार्बलको सर्लक्क एउटै उयो गएको कि हिँड्दाखेरि त्यस्तो कन्फ्युज हुँदैन। यताबाट अलिकति सानो सानो गल्ली टाइपको, तर मान्छेहरू चाहिँ अलिक प्याक प्याक देखियो है आज चाहिँ। अहिले चाहिँ त्यो अलिक प्याक देखिन थाल्यो। सो साथीभाइहरू, यस्तो यस्तो रेस्टुरेन्टमा बसेर खायो भने चाहिँ तपाईँहरूको मिठो, अब दुईजनाले खाँदाखेरि 70-80 युरो जति चाहिँ मिठो जान्छ प्राइस चाहिँ है यताको। अनि यहाँबाट चाहिँ जस हो यसरी भ्यू पोइन्टमा बसेर मान्छेहरू त टन्नै छ त यार रेस्टुरेन्टमा त, भनेपछि मान्छेहरू टन्नै रहेछ यहाँको। अब यहाँनिरबाट चाहिँ मान्छेहरूले फोटो खिचेर टक्क हेर उतापट्टि देखिँदो रहेछ फिरा। सो यहाँनिर चाहिँ ए यो चर्च रहेछ टाढाबाट देखेको, बस्न ओर्न पनि ठाउँ रहेछ। यहाँबाट फोटो खिच्नु पऱ्यो भने नि यसरी टक्क उतापट्टि देखिने ठाउँ। हामी भएको उता हो फिरा भन्ने ठाउँ। यत्रो आएको यार। तर अब बस नभएर हिँडेरै जानुपर्ने भए चाहिँ म चाहिँ सक्थिनँ होला यार हात यार। If there will be no bus, we need to go by walk, then maybe we die.
I can't walk my country.
आउन चाहिँ एक वान वे चाहिँ ठिक हो, टु वे चाहिँ लास्ट गाह्रो पर्छ।
There should be bus.
Yeah अब यो सानो सानो गल्ली सुरु भयो फेरि।
No drones.
यहाँनिर no drones are allowed. Where? None.
No drones are allowed nga.
Only here or everywhere?
Maybe everywhere.
साथीभाइहरू यहाँ ड्रोन नपाउने रहेछ योमा चाहिँ। ठिकै छ, मैले अगाडि अगाडिको ठाउँहरूमा उडाइहालेँ, फिरामा त पाएँ नि त, फिरामा त उडाएँ। यहाँनिर सबतिर लेखेको नो ड्रोन्स are allowed. के गर्नु त नि अब। Okay, no problem. But in Fira it's allowed in that area. यो ठाउँमा चाहिँ नपाउने रहेछ ड्रोन उडाउनु। सो यहाँनिर सुभेनियरहरू केही किन्न पऱ्यो भने यहाँ रहेछ। म त झन् अब एक ठाउँमा टक्क बसेर मस्तले अब ड्रोन उडाउँछु भनेर सोचिरहेको थिएँ। अगाडि साइन देखेपछि झस्याङ्ग पारिहालेँ नि यार, डर लाग्यो। सो यता चाहिँ अझै धेरै मान्छेहरू देख्यो। आज घाम लागेको भएर हो कि मान्छे त टन्नै देखेँ त। हिजो यत्तिको मान्छे त देखाएको थिएन मेरो हामीले उता हामी बसेको ठाउँतिर। अनि Martin of the museum of the Thira चाहिँ यता रहेछ। अहिले अप्रिलमा त यत्तिको मान्छेहरू छ, मलाई वाक्क लागेको। झन् त्यो के भन्छ अरे अरू यो जुन जुलाई अगस्तमा त के हुन्छ होला यहाँको हालत मान्छेको। त्यो मेला मौसममा लाग्छ नि यस्तोमा हिँड्ने बेला प्याक त्यस्तै हुन्छ क्या त्यो बेलामा त। ल है आफै उ गरेर हेर, तिमीहरू सेन्सर गरेर हेर, जो जसलाई हेर्नु मन छ हेर। यहाँनिर चाहिँ घोडा र उसको चित्र रहेछ। अब चाहिँ हामी जाने कहाँ भन्ने कुरा, वेयर वेयर गो त्यसो भए
Go, go.
कहाँ पुगिन्छ चाहिँ थाहा छैन। यहाँनिर पुरानो तोप रहेछ। यहाँनिर ओइ घोडाको हेर, लुक it broken हो।
Uy, don't touch na. Later they will touch you.
उइ what हो, it's in recorded sunset place.
Boulevard.
People here came for sunset. So यता सुभेनियरहरूको सपको पसल छ। अनि 2 रुपियाँ त पर्दो रहेछ नि, ए 2 रुपियाँ भन्दा युरो, उहाँ पनि त्यही नै हो। त्यो ठाउँ हेरेर हुन्छ होला। हिजो त यसले 2.5 रुपियाँवालामा किन्यो क्या, 2.5 र 3 हो ताङ्गिन। Very very here is also only 2 euro for souvenir.
What?
You bought in 2.5 for small, 3 for big. ताङ्गिन आँखा सन्काइरहेको छु झन् यो महँगो ठाउँ हो, हिँड अर्को ठाउँमा जानुपर्छ भनेर म यस्तो यस्तो गरिरहेको छु होइन, बुझ्दैन। अनि अर्को ठाउँमा अलि उता गएको तपाईँले भ्लग हेर्नु होला 1 युरोमा, 1 euro. What very good feeling here हो म्युजियम अफ the art.
Nothing na, nothing.
ए यस्ता मलाई म्युजियम स्युजियम त मलाई झ्याउ लाग्छ फेरि।
Τι με πιάσε, ήμουν έτσι άρρωστη με πυρετό και τα συναφή. Μετά.
So अब हामी चाहिँ सनसेट एरियातिर जाँदैछौँ। अब अहिले त के सनसेट हुने हो र? ए यहाँबाट ऊ त्यहाँनिर होला क्या, ठ्याक्क जान पर्ने। Why tired?
Ah.
So मेरो बाआमा छोरी जस्तो लाग्यो यिनीहरू। त्यही गाह्रो भयो भने यसरी समातेर जान मिल्ने रहेछ।
I'm very old, very old.
Over acting, very old. So अब हामी जान पऱ्यो कुन चाहिँ त्यो कतातिर हो? जता मिल्यो त्यतै हिँडिदिने हो। सो यहाँबाट यता कता पुगिन्छ? ए उहाँनिर, that is the sunset point. And from here where? Let's go there this side first and later this side, okay? तर ड्रोन उडाउनु पाइएन, न त उडाएर कस्तो मजाले देखाउनुहुन्थ्यो। अघि बोर्डै देख्दा देख्दै चाहिँ किन उडाउनु होइन, जबरजस्ती गरेर। वाउ, हो यही नै हो कि हेर्न लायक मजा आउने नै। कसरी बनायो होला जस्तो कि पजलै पजल मिक्स भयो। ए त्यहाँ गएर अनि तिनीहरूले के चाहिँ फोटो राम्रो आउँछ, त्यहाँबाट खिच्यो भने त्यही हो, यहाँबाट खिच्यो भने त्यही हो। यहाँनिर लेखा क्या, respect is your holiday but it's our home, we welcome you, please respect yeah Sevilla, Sevilla.com.
What?
Thank you. Read yourself, double double time I can't say. For sale रहेछ नि त यो, कसैलाई किन्न मन छ भने भनौँ है यहाँ। तर किन्न त हामीले पाइन्छ कि पाइँदैन चाहिँ थाहा छैन। कता छिर्यौँ छिर्यौँ थाहै भएन क्या। अब अरू भन्दा हामीलाई पिसाबले अत्तायो, एउटा रेस्टुरेन्टमा गएर केही खानै पर्ला जस्तो। अब यताबाट पनि बाटो छ, यता नि बाटो छ, बाटै बाटो छ। अच्छा यता यस्तो रहेछ। यहाँबाट चाहिँ लगभग लगभग यो बाटै सक्यो जस्तो हो। Private area do not enter. अच्छा यता के हो यो? ए यताबाट चाहिँ यो सिपहरू चढ्ने ठाउँ हो कि यहाँबाट डङ्कीहरू सिपमा आउनेहरू चाहिँ यो बाटोमा त्यहाँबाट आएर अनि यहाँबाट माथि जाने रहेछ। ए घोडाहरूमा लिएर जान्छ। कस्तो खालको अनुहार पऱ्यो घोडा। कहाँ गयो टाँगा? टाँगा त्यो त कहाँ गयो यार? ल नेरी हरायो, नेरी हरायो कि म हराएँ? अब दुईजनामा एकजना हरायो, अब तनाव हुने भयो। कता हो प्राइभेट एरिया भने? यता प्राइभेट एरिया, ए जम्प त्यता चाहिँ भन्नु होला। ए यता प्राइभेट एरिया रहेछ, अनि यता रहेछ अर्को एक्सप्रेस हो के। ए अच्छा यहाँबाट हामी जानुपर्ने चाहिँ कता हो? ए ऊ त्यो रहेछ तल भनेको, उसहरू आएको चाहिँ के अरे बोटहरू सिपहरू आउँछ त्यहाँ तलबाट, अनि हो त्यहाँनिर आउँदो रहेछ। अनि त्यहाँबाट अनि गधामा चढेर माथि आउनु पर्ने रहेछ। ल म चाहिँ माथि गएँ अब यार, यताभन्दा म चाहिँ अरूभन्दा नि नेरी हरायो जस्तो, हरायो हरायो यार हरायो, कता पुग्यो त्यो? अहिले फेरि नेट चलेन भने तनाव हुन्छ कि। कहाँ गयो यार त्यो त फर्क्यो कि क्या हो? छ्या फर्केछ त्यो, फर्केछ। अच्छा
What in there?
Why you didn't came?
No.
Putang I was searching you here and there. Oh, where you lost? You staying peacefully here.
There's nothing in there. I told you already.
Putang म त I was very scared, oh, you lost. कहाँ हरायो होइन म त। So which way?
Up.
यदि तपाईँलाई पिसाब लाग्यो भने चाहिँ यो एरियामा तपाईँले रेस्टरुम खोज्नु होला। यहाँनिर आएर 1 युरो तिरेर तपाईँले मुत्न सक्नुहुन्छ है। टोइलेट लाग्यो भने चाहिँ हामीलाई यस्तो च्यापेको थियो, कहाँ जाने होला भनेर खोजिरहेको थियौँ। ठ्याक्कै यहाँनिर देखेँ बाटोमै, त्यही गल्ली, जुन गल्ली मेन हाइवे भन्नाले मेन गल्ली हिँड्ने ठाउँमै बोर्ड टाँसेको हुन्छ। सो तपाईँले त्यहाँ हेरेर जान सक्नुहुन्छ। क्या खुसी भएको यो यार, पिसाब फेर्न पायो।
One problem. One problem done.
What?
One problem finish.
Now we can go down again.
Da, go, go.
यसले घर फर्किनलाई भनेको कि मलाई त्यतिको लागि। यहाँनिर यस्तो लेख्यो, यहाँबाट यता तपाईँहरू जान सक्नुहुन्छ है। यही यो मेन हिँड्ने ठाउँ चाहिँ यही हो। ल अब आनन्द भयो, पिसाब डह्रो फेरियो। अब टक्क तल पनि जानुपर्ने थियो, हामी त्यहाँ झन्डै छोडिदिएको थियौँ कि त्यहाँ नगइकन अब जाउँ एक ठाउँमा खाने ठाउँमा जाउँ, खाएर अनि त्यतैबाट बस स्टपबाट फर्क्यौँला भन्ने सोचेको थियौँ। तर अब पिसाब फेरिहाल्यो, यहीँ नजिकै रहेछ, त्यो भएर अब हामी त्यहाँ तलतिर नि गएर पुरै हेरेर आउँछौँ। अगाडि हामीले यतातिर गयौँ, अब हामी यतातिर जान्छौँ। आफ्टर मुतिङ, आफ्टर पिपी। अब
Na, na, na.
यहाँ त मेन्टस पनि दर खायो, दिमागको बत्ती जलेको जलेछ यहाँ। ओइ झन् अड्किँदा अलमोस्ट सुलो त छिरेर यहाँ घाँटीमा अड्किरह्यो। यो चाहिँ पुरानो पुरानो होला क्या सामानहरू। सो यतातिर चाहिँ तपाईँको होटल बुक गऱ्यो भने चाहिँ यही गाह्रो हो क्या, लगेज सगेजको लागि चाहिँ यस्तो तनाव हुन्छ। यहाँनिर चाहिँ यस्तो छ। अहिले हामी जान लाग्यो यहाँनिर सनसेट भ्यू पोइन्ट चाहिँ धेरै जस्तो मान्छेहरू त्यहाँनिर चाहिँ बेलुकाखेरि चाहिँ टन्ने आउँछन् है, के अरे जब घाम डुब्ने बेला हुन्छ त्यो बेला धेरै हेर्न आउने नै यो एकदम फेमस भएको नै यसकै लागि हो। अहिले यदि पिसाब नफेरेको भए हामी यहाँ नआउने रहेछौँ। ओ भति दादो, यो प्राइभेट एरिया रहेछ त्यो। This is also private area. What is that? Private property. Maybe this, maybe not this, I don't know. ओहो ल यहाँबाट यता हेर्न मिल्ने रहेछ। सो छाङछिङ ए यो चाहिँ इया भयो है, यो पुरै यो पछाडिको भने don't step on the wall. So यता चाहिँ ल यहाँबाट राम्रो त देखिने रहेछ, त्यही भएर मान्छे आएर रहेछ यतिको दुःख गरेर। ओए ए त्यहाँ तलबाट सिपहरू आएर चाहिँ त्यहाँबाट यता आउने रहेछ। कस्तो हावा लाग्यो यार। ए अनि यताबाट मान्छेहरू किन त्यताबाट आएको त, यताबाट आउँदो रहेछ सिपहरूबाट, त्यहाँबाट आएर अनि यहाँ यो सनसेट पोइन्टमा हेरेर अनि यताबाट अनि यता घुम्न जाने रहेछ कि खासमा चाहिँ। ल त्यही हो। ओ गाइज हेर्नु त्यहाँनिर भर्खरै कति धेरै प्लेनहरू गयो यार। के हो यो? Fighter plane? What is that?
Fighter plane.
That's why maybe here is not allowed a drone to fly drone. खोइ I don't know. Greece तर गएको चाहिँ कहाँ थियो? Where it is going?
Should I ask?
तर यार लास्ट एकैचोटि मैले पहिलोचोटि देखेको यस्तो टन्नै सर्र उडेको यार। कहाँनिर आक्रमण गर्न गयो कि कतैको थाहा भएन है। यतापट्टि चाहिँ तपाईँहरूले त्यहाँ गएर ताल्चाहरू लबरहरू छ भने बाँड्न मिल्यो। अनि मेन पोइन्ट भनेको यही हो, यहाँबाट यता हेर्ने रहेछ। घाम डुब्ने कता हो? यता। यहाँबाट यता हेर्छन् मान्छेहरूले टक्क लगाएर सनसेटको लागि। यता छ हावा चाहिँ डेन्जर लाग्ने यहाँ माथि। ए त्यता रहेछ क्या त्यो अर्को, त्यतातिर पनि तपाईँहरू जान सक्नुहुन्छ। रेस्टुरेन्टहरू चाहिँ छ, गाडी पुग्दो रहेछ त्यहीँसम्म गाडी त्यताबाट, तर हामी जाँदैनौँ आज। Will not go there, will go. So guys we are in the end of the vlog.
In.
यो इन्ड भन्दाखेरि एन्ड भन्छ यसले यार। म चाहिँ खालि सधैँ अहिलेसम्म पढेकै इन्ड भनेर मलाई इङ्ग्लिस सरले त्यही पढाएर म के गरौँ। सो अब यहाँ चाहिँ लास्ट यो अब बस स्टप हो। हामी यहाँ बस कुरेमा अब एकैछिनमा बस आउँछ। यहाँ सबै मान्छेहरू यो बसै कुरेर हो, पब्लिक बस। सो बस आउँछ, त्यसपछि हामी बसमा चढ्छौँ, त्यसपछि हामी फिरा भन्ने ठाउँ जान्छौँ हामी बसेको ठाउँमा। अब बेलुका यसो एकछिन केही सी फुडहरू ट्राई गरिन्छ। We are going to try sea food. No no no.
Eat na eh.
So guys okay, अब अर्को भ्लगमा भेटौँला। Thank you so much for watching this vlog. See you next vlog. Bye bye. Bye न बाई।
Over acting.